त्यो इस्ट इन्डियालाई चाहिँ श्रीखण्ड थियो के, श्रीखण्ड थियो त्यो हाम्रो भूभाग, बुझ्नुभयो नि। अहिले रवि दाई जानुभयो, रवि दाई इन्डिया घुमेर जानुभयो, माफ गर्नु होला, इन्डिया जानुभयो होइन। इन्डिया गएपछि हामीले के चाहेको थियौँ त? हाम्रो त्यो कालापानी, लिपुलेक र लिम्पियाधुरा चाहिँ हाम्रो हो होइन। त्यहाँ तपाईँहरू अब बसिहाल्नुभयो, सडक पनि बनाइहाल्नुभयो, तर त्यहाँको भाडा चाहिँ हामी नेपालीलाई दिनुपर्छ र हाम्रो नक्सामा चाहिँ चुच्चे नक्सा हुनु पर्यो हामी नेपालीको भनेर बनाउनुहुन्छ होला भनेको त अब त के त प्रधानमन्त्रीज्यूले बोल्ने हो, प्रधानमन्त्रीज्यूले गर्ने हो, के के हो के के हो, अनि यसरी चल्छ। हिजो पत्रकार हुँदै गर्दाखेरि चाहिँ उहाँले होइन चुच्चे नक्सा बनाई बनाई एकदमै के के भनेर जाँड खाएर मातेर नेताहरूले यस्तो गर उस्तो गर भनिरहँदाखेरि होइन, अहिले नेता बनिसकिसकेपछि उहाँहरूको रूप किन एकाएक बदलिन्छ? त्यो हर्क साम्पाङको बदलिँदैन र त्यो पिन्सा राई लगायत सम्पूर्ण सत्यवादी, सम्पूर्ण ब्याड नबोल्ने होइन यो देशभक्तहरूको कहिले पनि बदलिने छैन। यो तपाईँहरूलाई म भन्न चाहन्छु।
हाम्रो देशको सिमाना मिच्दै गर्ने क्रममा चाहिँ हर्क साम्पाङ चाहिँ खाडी मुलुकमा जानुभएको थियो नि, यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर,
जस्तै हाम्रो सिमाना छिमेकी देशले मिच्दै गर्ने क्रममा चाहिँ हर्क साम्पाङ देश छोडेर त खाडी मुलुकमा रोजगारको लागि जानुभएको थियो नि,
कहिले हर्क सुन्नुहोस्, 1836मा, 1856मा, 1879मा हर्क साम्पाङ जन्मिनु भएको थियो यहाँ नेपालमा।
अहिलेको विगतका दिनमा पनि त सीमाना मिचिरहेको छ नि त।
कहिले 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 भन्नुहोस्, कहिले? अहिले त तपाईँ त्यहाँ जानुहोस् होइन, या सुन्नुहोस् सुन्नुहोस्, कहाँनिर मिचेको छ होइन, अहिले पनि हामीले सुनिरहेको छौँ रातारात चाहिँ त्यहाँ सिमानाहरू मिचिरहेको छ होइन, पिलरहरू।
यो 2-4 वर्ष 10 वर्ष अगाडि पनि त सीमाना मिच्दै आइरहेछ।
तर हर्क साम्पाङ ठ्याक्कै विदेश गएको बेलामा होइन कहाँनिर मिचियो।
ओ
र तपाईँ पनि विदेश जानुभयो कि भएन? हेर्दाखेरि त विदेशै गएर आए जस्तो लाग्छ, प्यास बोल्नुभयो है।
यो चाहिँ मिडियामा आउँछ यो प्रश्न चाहिँ। म काटिकन आउनु
जानुभयो कि भएन भन्ने कुरो होइन,
काटिहाल्नुहुन्छ फेरि अनि पत्रकारले।
हजुर हजुर, हेपेर धेरै नबोल्नुहोस् होला।
दुई खेप मात्रै गएको होला।
अघि उहाँको मिडियाको नाम भन्नुभएको थियो, मैले बिर्सी गएँ, तर बिर्सिन लायकको यो मिडिया है, उहाँ बिर्सिन लायकको मिडिया।
नागरिक
के भन्नुभयो हजुर? मैले कुरै बुझिनँ। अब यही हाल्नु तपाईँहरूले। अनि भन्छ तपाईँहरूको होइन एउटा फेक आइडियाहरूले भन्न थाल्छ कि पिन्सा बोल्न जान्दैन, I mean डराउँछ, I mean होइन एन्सर दिन सकेन।
के भन्छ?
वाह खतरा पत्रकार चाहिँ खतरा, अरे पत्रकारलाई पत्रकार भनेर खतरा बनाउने यहाँ छन् धेरै, तर फेक आइडियाहरू तपाईँहरू म खतरा पत्रकार भनेर नसम्झिए हुन्छ है।
फेक आइडीबाट बचाउनु।
तपाईँ जसले पेलेर बोलिरहनु भएको छ नि होइन, तपाईँ माफ गर्नु होला है, मैले यो साउन्ड मन पराइरहेको छैन है, प्लिज है।
ठिक छ, ठिक छ, आगो गर्नुहोस्।
तपाईँ पाइँदैन है, कुनै होइन स्टन्ट गर्न पाइँदैन है।
कुरै बङ्गेलिन्छ नि, त्यही भएर थमेको।
अहिले हर्क साम्पाङलाई खबरदार गरिदिइरहँदाखेरि तपाईँहरूको साथी होला सायद, I mean माफ गर्नु होला, सबैलाई म भन्ने है, कोही कोही हेपेर बोल्ने पत्रकारज्यूहरूको साथी होला फेक आइडीहरू है, उहाँहरूले चाहिँ अहिले हर्क साम्पाङलाई किन खबरदारी गरेको भनिरहनु भएको छ नि है, किनभने 1800 होइन 57तिर खोजेर जानुहोस् क्या है, अनि 79तिर पनि जानुहोस्, 1879तिर पनि जानुहोस् है, त्यहाँ खबरदारी नगर्दा के भएको थियो भन्ने कुरा त्यतातिर गएर बुझ्नुहोस्
सही कुरोलाई
नेपालकै इतिहासमा कि बाहिरको इतिहासमा?
भन्न चाहन्छु। हजुर तपाईँलाई के थाहा? तपाईँ पत्रकार मलाई लाग्दैन कि तपाईँको हाम्रो नेपालको इतिहास के चाहिँ छ होइन, के भएको हो भन्ने कुरा तपाईँलाई थाहा होला क्या।
तपाईँबाटै सुन्न चाहन्छ जनताले नेपालको इतिहास के रहेछ भनेर, खुलाइदिनु न तपाईँबाटै।
प्रधानमन्त्री बालेन शाहले जसरी संसद एउटा रोस्टमबाट बोल्नुभयो, यो कुरालाई हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीले कसरी लिएको छ? तपाईँ एउटा जेन्जीको हिसाबले तपाईँले कसरी लिनुभएको छ?
हामी चाहिँ खबरदारीमा छौँ होइन, माफी मगाउनलाई चाहिँ बालेन शाहलाई चाहिँ हामी मतलब हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह होइन लाई चाहिँ हामीले भनिरहेको छौँ, हामी पहिलाको बालेन दाईलाई खोजीमा छौँ, खोजी गरिदिनुहोस् हाम्रो पहिलाको बालेन दाई।
पहिला
बालेन तपाईँको दाइ हो कि प्रधानमन्त्री?
मैले भन्नु खोजेको सम्माननीय दाई हो दाई,
अरू कुरा नबढाउनु।
प्रधानमन्त्री हो नि।
मैले सुने चाहिँ मैले भनेको अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई हाम्रो बालेन दाईलाई खोजिदिन अनुरोध गर्दछ पिन्साले है।
भनेपछि हिजोको बालेनको जुन राष्ट्रवादी भक्ति थियो आज छैन, त्यो भन्न खोज्नु भयो।
हजुर हजुर, पहिला एकदमै होइन देशलाई एक सुन्नुहोस्, मेयरको कुरा छैन, मेयर आइसकिसकेपछि त उहाँले गरिबलाई उठाउन थाल्नु भएको हो नि होइन।
भन्नाले पहिलाको मेयर जस्तै बालेन शाहलाई देख्न चाहनुहुन्छ?
त्योभन्दा अगाडिको जो बालेन दाई हुनुहुन्थ्यो हाम्रो, त्यो हामीलाई चाहियो होइन, हाम्रो बालेन दाई हामीलाई दिनुहोस्, कहाँ लुकाएर राख्नुभयो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू भनेर हामी माग पनि गरिरहेको छौँ। मतलब मैले पिन्साले व्यक्तिगत
भन्नाले मेयर हुनु अगाडि नै तपाईँको चाहिँ बालेन शाह चाहिँ दाइ हुनुहुन्थ्यो, यही भन्न चाहनुभएको? चुनावमा आउनु अगाडि बालेन चाहिँ तपाईँको दाइ थियो, जब चुनावमा मेयरको पद जित्यो त्यसपछि प्रधानमन्त्री बन्यो, त्यसपछि बालेन दाइ भएन।
बालेन दाई कहाँ गयो भनेर माइती घर मण्डलामा तपाईँ खोज्नु आउनुभएको हो।
सत्य आवाज निकाल्ने, ग्रेटर नेपाल निकालेर देखाउने हिम्मत भएको बालेन हामीलाई चाहियो। तर ग्रेटर नेपाल निकालेर चाहिँ बालेन शाहज्यूले चाहिँ होइन स्टन्ट गर्दाखेरि हाइफाई जुन होइन हामीले गरियो, त्यो बेला केपी सरकारले पनि निकालेको रहेछ नि त त्योभन्दा अगाडि होइन, होइन
चुच्चे नक्सा, चुच्चे नक्सा।
चुच्चे नक्सा निकाल्नु।
हो, त्यो हो।
चुच्चे नक्सा निकालेको रहेछ नि त।
चुच्चो निकाल्दा
तर केपी ओलीलाई चाहिँ किन हाइफाई गरिएन है?
त्यो समयमा त भएको थियो उहाँको पनि।
होइन त्यतिखेर
त्यतिखेर कति वाइ वाइ भएको
त्यति बेला
त्यो त I love you
थियो, केपी बा
सबैले सपोर्ट गरे हो।
KP भनेको थियो त्यति बेला।
I love you, KP बा I love you.
We love you.
तपाईँले पनि भन्नुभयो होला चुच्चे निशान।
भन्ने कुरो अहिले केपी शर्माले I love you भन्छ कि भन्दैन जनताले?
केपी बाबा I
नो नो नो,
कुरो त्यही हो।
love you भन्दै भन्दैन नि।
यति धेरै यति धेरै होइन बालेन दाई जतिको केपी बालाई थिएन के।
अहिले भन्छ भन्दैन भन्ने कुरो।
जुन बालेन दाई चाहिँ होइन एउटा यङ्गर है, तसर्थ हामीले उहाँलाई यति धेरै साथ दियौँ, यति धेरै साथ दियौँ।
राम्रो काम गरेपछि हामीले पनि भन्छौँ नि है।
अहिले उहाँ चाहिँ सिकेर भाषण गर्ने होइन, सुदूर जाने झिके झिके माया तमलाई होइन, होइन मधेस जाने
झिके झिके माया
एकदम मिठो, ल
राइट, एकदम
मधेसका छौरा होइन भन्ने, छौरा होइन है, मैले भनेको छु छौरा।
एकदम मिठो प्रधानमन्त्री भन्नु
म विराटनगर वासी भन्न पनि रुचाउँछु र मधेस प्रदेशका साथीहरू मेरो धेरै छन् है।
कुकुरको बच्चालाई पनि छाउरो भन्छ नि, होइन?
तसर्थ तपाईँले यो देशको प्रधानमन्त्रीलाई
के कुकुर बन्नु खोजेको क्या?
होइन, कुकुरको बच्चालाई छाउरो भन्छ।
छौरा भन्न खोज्नु भयो? याद गर्नुहोस् होला नि, मधेसका छौरा भन्दैछु, न छौरा उहाँहरूले
छोरा भनौँ न, छोरा भनौँ न, मधेसको छोरा।
सौरा
उहाँहरूको भाषामा तपाईँले चाहिँ दाग लाउनुहोस्
हो,
उहाँको भाषा
है।
त्यही हो।
आधी
त त्यो।
भाषा हाम्रो मधेसी समुदायले चाहिँ छोरालाई छौरा नि भन्नुहुन्छ, तर छौरा होइन, बुझ्नुभयो नि।
नेपाली भयो आधा मैथिली भयो नि त, बुझेन नि त यसले।
तपाईँले प्रधानमन्त्रीलाई कुकुरको छौरा भन्न मिल्दैन, बुझ्नुभयो नि, बुझ्नुभयो नि। यो याद गर्नुहोस् होला नि, यो याद गर्नुहोस् होला।
मैथिलीमा भन्नु नि त, पुरै पुरै भन्नु नि त, आधी नेपाली आधी मैथिली भयो क्या।
प्रधानमन्त्री मात्रै होइन, यहाँ उभिनुभएका यत्रो
मैथिलीमा प्रश्न गरिदिनु न।
अनि मैथिलीमा बताइदिनु न।
प्रश्न गर्नुहोस् तपाईँले
पत्रकार हुनुहुन्छ नि,
मैथिलीमा तपाईँ
पहिला, अनि गर्नुहुन्छ ल।
कसैलाई पनि तपाईँले भन्न सक्नुहुन्न, बुझ्नुभयो?
मैथिलीमा प्रश्न गरिदिनु न, अनि भन्नुहुन्छ उहाँले।
म अनुवाद गरिदिन्छु ल, मैथिलीमा प्रश्न गर्नु।
जस्तै एमाले चुच्चा नक्सा निकाले, बालेन शाहले चाहिँ ग्रेटर नक्सा निकाले, अब हर्क साम्पाङले के नक्सा निकाल्छ त भनिदिनुहोस् न, यो बारे जानकारी गराइदिनुहोस्।
खै त मैथिलीमा भनिदिनु भन्दैछ, प्रश्न गर्ला भनेको त के को भन्नु? ठिक हो। खै त होइन,
हजुर हजुर,
पत्रकारै पत्रकार छ, अनि के कुरा गर्दा
एमाले चुच्चे नक्सा सार्वजनिक गर्यो, बालेन सरकारले
अरूलाई
घुमाए
ग्रेटर नक्सा सार्वजनिक गर्यो, अब हर्क साम्पाङको सरकारले चाहिँ के नक्सा सार्वजनिक गर्छ बताइदिनुहोस्
मैथिलीमा भन्नु लाग्ने अनि आफूले मैथिलीमा प्रश्न गर्न नसक्ने के हो यो?
पत्रकारै पैसा बिकेछ,
न।
के नक्सा सार्वजनिक गरोस् जस्तो लाग्छ त हजुरलाई?
कुरा गर्दा घुमाइफिराइ यसरी कुरा गरेर हुन्छ? राष्ट्रको विषयमा कुरा गर्नुपर्छ।
अब भन्नुहोस्, तपाईँको मुखबाट सुन्न चाहन्छु।
होइन, के चाहिँ गरोस् जस्तो लाग्छ त हजुर? अनि हजुरलाई अस्ति कसैले मसला भन्नुहुँदै थियो नि, अनि कसैले मसला भन्नुहुँदै थियो नि, अनि के चाहिँ नक्सा हर्क साम्पाङले निकालेपछि तपाईँहरूले चाहिँ होइन मसला पाउनुहुन्छ त, बताउनुहोस् त हजुर।
अझै बालेनले भन्दा राम्रो काम गरोस् न।
चुप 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 हुनुभयो, मेरो क्वेसनको एन्सर आएन। त्यो इस्ट इन्डियालाई चाहिँ श्रीखण्ड थियो के, श्रीखण्ड थियो त्यो हाम्रो भूभाग, बुझ्नुभयो नि। अहिले रवि दाई जानुभयो, रवि दाई इन्डिया घुमेर जानुभयो, माफ गर्नुलाई इन्डिया जानुभयो होइन। इन्डिया गएपछि हामीले के चाहेको थियौँ त? हाम्रो त्यो कालापानी, लिपुलेख र लिम्पियाधुरा चाहिँ हाम्रो हो होइन। त्यहाँ तपाईँहरू अब बसिहाल्नुभयो, सडक पनि बनाइहाल्नुभयो, तर त्यहाँको भाडा चाहिँ हामी नेपालीलाई दिनुपर्छ र हाम्रो नक्सामा चाहिँ चुच्चे नक्सा हुनु पर्यो हामी नेपालीको भनेर बनाउनुहुन्छ होला भनेको त अब त के त प्रधानमन्त्रीज्यूले बोल्ने हो, प्रधानमन्त्रीज्यूले गर्ने हो, के के हो के के हो, अनि यसरी चल्छ। हिजो पत्रकार हुँदै गर्दाखेरि चाहिँ उहाँले होइन चुच्चे नक्सा बनाई बनाई एकदमै के के भनेर जाँड खाएर मातेर नेताहरूले यस्तो गर उस्तो गर भनिरहँदाखेरि होइन अहिले नेता बनिसकिसकेपछि उहाँहरूको रूप किन एकाएक बदलिन्छ? त्यो हर्क साम्पाङको बदलिँदैन र त्यो पिन्सराई लगायत सम्पूर्ण सत्यवादी, सम्पूर्ण ब्याड नबोल्ने होइन यो देशभक्तहरूको कहिले पनि बदलिने छैन। यो तपाईँहरूलाई म भन्न चाहन्छु।
हाम्रो देशको सिमाना मिच्दै गर्ने क्रममा चाहिँ हर्क साम्पाङ चाहिँ खाडी मुलुकमा जानुभएको थियो नि, यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर,
जस्तै हाम्रो सिमाना छिमेकी देशले मिच्दै गर्ने क्रममा चाहिँ हर्क साम्पाङ देश छोडेर त खाडी मुलुकमा रोजगारको लागि जानुभएको थियो नि,
कहिले हर्क सुन्नुहोस्, 1836मा, 1856मा, 1879मा हर्क साम्पाङ जन्मिनु भएको थियो यहाँ नेपालमा।
अहिलेको विगतका दिनमा पनि त सीमाना मिचिरहेको छ नि त।
कहिले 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 भन्नुहोस्, कहिले? अहिले त तपाईँ त्यहाँ जानुहोस् होइन, या सुन्नुहोस् सुन्नुहोस्, कहाँनिर बिचेको छ होइन, अहिले पनि हामीले सुनिरहेको छौँ रातारात चाहिँ त्यहाँ सिमानाहरू मिचिरहेको छ होइन, पिलरहरू।
यो 2-4 वर्ष 10 वर्ष अगाडि पनि त सीमाना मिच्दै आइरहेछ।
तर हर्क साम्पाङ ठ्याक्कै विदेश गएको बेलामा होइन कहाँनिर मिचियो।
हो
र तपाईँ विदेश जानुभयो कि भएन? हेर्दाखेरि त विदेशै गएर आए जस्तो लाग्छ, प्यास बोल्नुभयो है।
यो चाहिँ मिडियामा आउँछ यो प्रश्न चाहिँ। म काटिकन आउनु जानुभयो कि भएन भन्ने कुरो होइन। काटिहाल्नुहुन्छ फेरि अनि पत्रकारले। दुई खेप मात्रै गएको होला।
हजुर हजुर, हेपेर धेरै नबोल्नुहोस् होला। अघि उहाँको मिडियाको नाम भन्नुभएको थियो, मैले बिर्सी गएँ, तर बिर्सिन लायकको यो मिडिया है, उहाँ बिर्सिन लायकको मिडिया, उहाँले चाहिँ यो देश बेच्नको निमित्त चाहिँ सघाइरहनु भएको छ है।
नागरिक
ल, तपाईँको हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको आगामी रणनीति के छ भन्नुहोस्?
हजुर,
रणनीति के छ तपाईँको पार्टी दलको?
यो देश बेच्न हामी दिनेवाला छैनौँ है। अनि तपाईँ जस्तो देश बेच्नेलाई, सघाउनेलाई हामी होइन यसै गरी क्वेसन गरिरहनेछौँ। अरू तपाईँले बुझ्दै जानुहुनेछ विस्तारमा।
हस् त, धन्यवाद।
हस्, धन्यवाद हजुर। हस्, जय माटो।
जय माटो, जय माटो, जय देश, जय हर्क।